एकदम खाउँ खाउँ लाग्दो बनेको छ। जाडोको महिनामा चिसो चिसो टाइममा यसरी यस्तो खालको झोल बनाएर खानको लागि निकै मिठो र शरीरको लागि पनि एकदमै राम्रो। आज चाहिँ हामी बनाउनेछौँ यो आलो गुन्द्रुक अनि आलु, एकदमै स्वादिलो पनि रहन्छ। यो मैले भर्खरै तयार गरेको गुन्द्रुक लिएको छु। यसलाई घाममा सुकाएको छैन। यसलाई राम्रोसँग अमिलो बनाइसकेपछि बस फिजाएर निकालेको मात्रै हो। त्यसपछि यो आलु चाहिँ नयाँ खालको आलु हो। नयाँ खालको आलुमा यो आलो गुन्द्रुकको स्वाद एकदमै मिठो पनि रहन्छ। यसैलाई नै हामी बनाउनेछौँ। सुरुमा त आलुलाई काटिदिउँ। नयाँ आलु भएको भएर बोक्रा धेरै फ्याँकिएको छैन, त्यति धेरै फाल्नु नै पर्दैन। बस यत्तिको मात्रै काट्छौँ, धेरै सानसानो आलु पनि गर्दैनौँ। यत्तिको मात्रै गरेर यो तयार पनि हुने गर्छ। बस यतिको मात्रै टुक्रामा आलु भयो भने तयार भयो। प्याजलाई पनि मसिनो गरेर काटिदिनेछौँ। प्याज यतिको मात्रामा तयार भयो। गुन्द्रुकलाई यसरी निकालेर काटिदिउँ। त्यति धेरै हामी मसिनो पनि गर्दैनौँ, ठिक्कको मात्रै गरेर। एकदम मजाको अमिलो खालको स्वादको यो आलो खालको गुन्द्रुक भयो भने निकै नै मिठो पनि रहने गर्छ। र काटेर लगभग भ्याइहाल्यो। अब चाहिँ बनाउनलाई सुरु गरौँ। पहिला त हिट अन गरौँ। हाम्रो प्यान चाहिँ तातिसकेको छ। अब यसमा तेललाई राखौँ। अब यो तेललाई चाहिँ चारैतिर यसरी फिजाइदिन्छौँ। तेल चाहिँ हाम्रो राम्रोसँग तातिसकेको छ। सुरुमा त मेथीलाई फुराइदिउँ। मेथी चाहिँ मजाले डार्क ब्राउन नभएसम्म यसलाई यसरी फुराइदिनुपर्छ। मेथी हाम्रो यत्तिको भएपछि डार्क ब्राउन लगभग भयो। एउटा सुकेको खुर्सानीलाई यसरी भाँचेर राखिदिउँ अनि एकदमै मिठो फ्लेभर आउँछ। अलिकति जिरालाई नै पड्काइदिउँ। अब यत्तिको भएपछि यसमा प्याजलाई राखिदिउँ। अब यसलाई चलाइदिनुपर्छ। अब प्याज यतिको मात्रामा भएपछि आलुलाई राखिदिउँ। आलु र प्याज अझै राम्रोसँग एकैपटक फ्राई पनि हुँदै गर्छ। अब यसलाई चलाएर पकाउँदै गरौँ। एकदमै सिम्पल तरिकाले बनाउनेछौँ, तर स्वाद चाहिँ एकदमै दामी यसको बन्नेछ। अब यसलाई केही समय फ्राई हुनुको लागि छोडिदिउँ। यतिको भएपछि थोरै नुनलाई राखिदिउँ अनि सँगै बेसारलाई पनि अलिकति राखिदिउँ। ग्यासको फ्लेम चाहिँ अलिकति सानो गरेर अनि चलाइदिउँ। यसरी आलु पनि हाम्रो राम्रोसँग फ्राई भइ पनि सकेको छ। बिचमा हल्का चलाउँदै तयार गर्दै रहने। थोरै यसमा पानीलाई राखिदिउँ र पानी राखेर यतिको बोइल भएपछि अलिकति अदुवा लसुनको पेस्टलाई यसरी राखिदिउँ अनि यसलाई मिलाएर चलाइदिउँ। अदुवा लसुनको पेस्टबाट मजाको काँचो फ्लेभर चाहिँ राम्रोसँग पाकोस् र यतिको भएपछि चाहिँ अनि हामी पछि अरू प्रोसेसहरू गर्नेछौँ। अब यसमा मसलालाई राखिदिउँ। थोरै जिरा र धनियाँको धुलो मात्रै युज गर्नेछौँ अनि यसलाई अब चलाइदिउँ। केही समय यो आलुमा मसलालाई पाक्नको लागि छोडिदिउँ। ग्यासको फ्लेम चाहिँ अलिकति सानो गर्नुपर्छ। अब यतिको तयार भएपछि गुन्द्रुकलाई माथिबाट राखिदिउँ। अब यसलाई राम्रोसँग मिलाएर चलाइदिउँ। बिचबिचमा यसलाई चलाइ पनि रहने र गुन्द्रुकबाट पनि मजाको यसरी फ्लेभर आउन थालिसकेको छ। र यतिको अवस्था भएपछि चाहिँ यसमा अब हामी पानीलाई राखिदिनेछौँ। अब यसलाई चलाइदिनेछौँ। हिट चाहिँ अलिकति ठुलो गर्ने। अब यसलाई चाहिँ बोइल हुनुको लागि छोडिदिउँ। गुन्द्रुक चाहिँ हाम्रो यसरी राम्रोसँग बोइल भइ पनि रहेको छ। अझै मजाले यसमा फ्लेभर आओस्, त्यही भएर अझै यसलाई पकाइ पनि रहनेछौँ। आलु पाकेको पाकेन त्यो पनि चेक गर्ने। यो आलु चाहिँ अझै पाकेको रहेनछ, त्यही भएर अझै पकाउनु पर्छ। गुन्द्रुकको झोल अलिक पिरो पिरो एकदमै मिठो पनि हुन्छ, त्यही भएर म चाहिँ यसरी हरियो खुर्सानीलाई यसरी राखिदिन्छु अनि यसलाई पनि चलाइदिन्छु। पिरो चाहिँ आफूलाई कतिको मनपर्छ त्यो अनुसार राख्न सकिने कुरा भइहाल्यो। यसरी राम्रोसँग मजाले यो पाकी पनि रहेको छ। बिचबिचमा अझ यसलाई चलाएर तयार गर्दै रहौँ। आलु चाहिँ हाम्रो पाकेकै पाकेन एकपटक त्यसलाई हेरौँ। लगभग आलु पनि पाकेको रहेछ। झोल अलिकति बाक्लो पनि गर्नको लागि म चामलको पिठोलाई यसरी राखिदिन्छु। मकैको पिठो भयो भने अझै राम्रो, तर मसँग चाहिँ मकैको पिठो नभएर चामलको पिठो राखेको छु। अब यसलाई चलाइदिउँ। यसले गर्दाखेरि झोल बाक्लो पनि हुन्छ, अझै स्वादिलो पनि हुनलाई मद्दत गर्ने गर्छ। यो आलु पनि हाम्रो पाकिसकेको हुनाले केही आलुलाई हामी यसरी म्यास गरिदिन्छौँ। कस्तो मिठो प्रकारको स्वाद हुन्छ कि यस्तो गर्दाखेरिमा। मलाई चाहिँ एकदमै मनपर्छ यसरी पकाएको, केही मात्रामा है। र यसरी चलाएर तयार पनि मैले गर्दै रहेँ। निकै नै मिठो हुने पिरो पिरो आलु नयाँ अनि गुन्द्रुक चाहिँ आलो, यसको कम्बिनेसन निकै नै मिठो हुन्छ। यदि तपाईँहरूसँग पनि यस्तो खालको आलो गुन्द्रुक र नयाँ आलु छ भने बनाएर खानुहोला, एकदमै स्वादिलो रहनेछ। र मैले चाहिँ यसलाई अब तयार गरेको छु, निकालिदिन्छु। र यसरी निकै नै स्वादिलो बनेको यो नयाँ आलु र आलु गुन्द्रुकको यो झोल तयार भएको छ। जाडोमा एकदमै मजाको तातो तातो झोल खानालाई निकै मिठो पनि रहने गर्छ। अब चाहिँ यसलाई म प्लेटिङ गरिदिन्छु। र यसरी हाम्रो आलु नयाँ अनि आलो खालको गुन्द्रुकको झोलको पिरो पिरो मजाको स्वादको यो गुन्द्रुकको आलु तयार भएको छ। तातो तातो खानालाई हल्का राइससँग एकदमै मिठो पनि हुन्छ। अलिकति म टेस्ट पनि गर्छु है। एकदम खाउँ खाउँ लाग्दो बनेको छ, यसो ट्राई गर्नु मन लाग्यो। निकै मिठो भएको छ। स्पेसली मैले टमाटर यसमा युज गरेको छैन, किनभने यो आलो गुन्द्रुक एकदमै मजाको अमिलो स्वाद पनि रहेको छ। जाडोको महिनामा चिसो चिसो टाइममा यसरी यस्तो खालको झोल बनाएर खानको लागि निकै मिठो र शरीरको लागि पनि एकदमै राम्रो। नेपाली खानालाई हामी सबैले मिलेर सपोर्ट गरेर अझै हरेक ठाउँमा चिनाउने कोसिस हामी गर्नेछौँ। यदि तपाईहरुलाई पनि आजको यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा हामी फेरि पनि नयाँ रेसिपीको साथमा भेट्नेछौँ है त। ल धन्यवाद।